रामप्रियाय रघुनाथ वर प्रदाय नागप्रियाय नरकाणवतारणाय पुण्येषु पुण्यभरिताय सुरार्चिताय दारिद्र्य दुःख दहनाय नमः शिवाय। नेपाल नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्न नभ्याउँदा युट्युबमा अपलोड गरिएको यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू र वेबसाइट मार्फत लाइभ रूपमा हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत, अभिवादन। दर्शक महानुभावहरू, आज पनि म केही व्यक्तिहरूले यो कार्यक्रममा पठाउनुभएका जिज्ञासाहरू र केही चर्चालाई लिएर उपस्थित भएको छु। त दर्शक महानुभावहरू, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नवीन पोखरेल, नेपालगञ्जबाट। 2029 साल 8 महिना 8 गते बिहान 7:40 घोराही दाङमा जन्म भएको भनेर लेख्नु भएको छ। गुरुवर प्रणाम, मेरो दाम्पत्य स्वास्थ्य, जागिर र पदोन्नतिको बारेमा हेरिदिनुहोस् भनेर लेख्नु भएको छ। अहिले 45 वर्षको हुनुहुन्छ नवीन पोखरेलजी। र तपाईको ग्रह धेरै जसो पोजिटिभ छन् भनेको सकारात्मक छन्, तपाईलाई राम्रो गर्ने हैसियतमा छन्। वृश्चिक लग्न परेको छ, मिथुन राशि परेको छ, लगनमा बुध र सूर्य ग्रहले बुधादित्य योग बनाएको छ। बृहस्पति दोस्रो स्थानमा सोगिरी छ, भलै राहुसँग छ। यसै गरी द्वादश स्थानमा शुक्र ग्रह सोगिरी छ, मंगल ग्रहसँग छ। शनि सातौमा र आठौमा केतु र चन्द्रमा ग्रहण योग परेको छ। तपाईको यो बुधादित्य, शुक्र, मंगल, गुरु, बृहस्पति यी सबै कुराहरूको पोजिटिभ पाटो छ। राहु र शनिको भूमिका, केतुको भूमिका अलिकति सन्तोषकर देखिएको छैन। यो पटक पटक मैले यो कार्यक्रम मार्फत भनिरहेको छु, यहाँले पनि यो कार्यक्रम दिनदिनै हेरिरहनु भएको छ भने सुन्नु भएको छ। प्राय सबैको केही ग्रह राम्रो, केही ग्रह अलिकति प्रतिकूल हुन्छ नै। धेरै सबै ग्रह राम्रो हुने मान्छे सित्तिमिति हुँदैन। मात्रै के हो भने अलि ग्रहहरूको पर्सेन्टेजमा, अनुपातमा अलि बढी ग्रह राम्रो हुँदाखेरि अलि राम्रो हुन्छ र अलि ग्रह अलि बढी नराम्रो भयो भनेदेखि चाहिँ, बढी सङ्ख्यामा ग्रह नराम्रो भयो भनेदेखि अलि सङ्घर्ष पर्छ भन्ने कुरा हो। तपाईँको राहु, शनि र केतुको भूमिका त्यति धेरै सन्तोषकर देखिएको छैन। 9वटा ग्रहमा 3टा ग्रहको स्थिति अलिकति प्रतिकूल देखियो। यसरी बुझ्नुहोला। र अन्य कुरो राम्रो छ, बुधादित्य योग छ। तपाईँको जागिरका कुराहरूमा चाहिँ यसले निकै राम्रो चाहिँ प्रतिष्ठा दिने, पद पदोन्नति गराउने भनेर देखिएको छ। भलै एउटा पदोन्नति चाहिँ मा चाहिँ निकै खेलबाजी हुने देखाइरहेको छ, तथापि अन्य पदोन्नतिहरू राम्रै देखिएको छ। र स्वास्थ्यको कुरामा तै अहिले यति बेला शनि महादशा चलेको, भ्रामरी दशा चलेको, ऋणम व्याधि वृद्धिम तथा भूपकोपम भनेर भनेको छ। ऋण पनि अलिकति बढाउन कोसिस गर्ने, व्याधि स्वास्थ्यमा समस्याहरू, रोगको पनि अलिकति त्यस्तो ग्रह परेको छ। अन्य श्लेष्मा, ईर्ष्या, नील, कोप, मोह, मलिन, व्यापत्ति, तन्द्रा सम्मान भनेर पनि भनेको छ। यस्तो खालको ग्रह चलिरहेको हुनाले अहिलेको यति बेलाको अवस्था भने जति नै राम्रो ग्रह भए पनि त्यो ग्रहको आफ्नो पालोमा त अलिकति त्यसले असर गर्नु पर्यो भने जस्तै त्यो ग्रहको असर देखिन्छ। अलि नाक चाहिँ कहिले चाहिँ यो एउटा उखान छ नि, नाक छोडी कान, कान छोडी नाक भने जस्तै चाहिँ कहिले के समस्या हुन्छ, कहिले के समस्या हुन्छ, एउटा निको भयो भने अर्को हुन्छ, फेरि अर्को हुन्छ, यस्तो यस्तो चाहिँ तपाईँलाई चलिरहन्छ। अब यसमा अलिकति आफूले पनि ख्याल गर्नु पर्यो, आहार विहारका कुराहरूमा ध्यान दिनु पर्यो। त्यो गर्न सक्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, अन्यथा चाहिँ गाह्रो पर्छ भन्ने कुराहरू छन्। र चाहिँ अलिकति केही ग्रह स्वस्ति शान्तिका उपायहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। चाहिँ आयुर्वेद शास्त्रले पनि ती कुराहरूलाई बताइरहेको छ। ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानम ब्रियाणी हरन्ति बलवन्तेपि भनेर यसरी चाहिँ बताइरहेको छ। याप्यम केचित प्रकृतैव केचित्याप्य उपेक्षया प्रतिकृत्यै ग्रहानादौ पश्चात कुर्यात चिकित्सतम भनेर भनेको छ। भनेको यस्तो नराम्रो ग्रह चलिरहेको बेलामा चाहिँ हुने समस्याहरूबाट तपाईँले चाहिँ उन्मुक्ति चाहनुहुन्छ भनेदेखि त्यो ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो, पहिला ग्रहलाई प्रतिकार गर्नु पर्यो, निवारण गर्नु पर्यो, अनि बल्ल तपाईँलाई राम्रो हुन्छ भनेर यसरी बताइरहेको छ। ग्रन्थि रोगका कुराहरू सङ्केत गरेको छ। पित्ताशयको चाहिँ समस्या अथवा पित्ताशयमा पत्थरी पर्न सक्ने समस्या हो यो। यस्तो ग्रह पर्दाखेरि लिभर रोग, यकृत रोग भनेर भन्छ आयुर्वेदले, लिभरसँग सम्बन्धित समस्याहरू हुन सक्छ। खानपानमा धेरै ध्यान दिनु पर्यो। तपाईँको आहार विहारमा पनि अलिकति डाउटफुल देखाइरहेको छ। त्यस हुनाले एकदम ख्याल गर्नु पर्यो। त्यो गर्नुभयो भने होइन भनेदेखि चाहिँ अब आफ्नो बानी चाहिँ चुरोट खाने व्यक्तिले आफूले चाहिँ चुरोट खान छोड्दैन रे, अनि अरूलाई फेरि चुरोट नखाऊ भन्छ अरे भने जस्तै अब तपाईँले जानी जानी नै गल्ती गर्नुभयो भनेदेखि आफूले आफूलाई संयम गर्न सक्नु भएन भनेदेखि एउटा उखान छ, राम राम भन्न सकिन्छ, के गर्न सकिन्न भने जस्तै कुरा पनि हुन्छ। तर पनि ग्रह हेर्दाखेरि समझदार नै हो। त्यस्तो तपाईँको ग्रह चाहिँ राम्रै ग्रह लिएर आउनु भएको छ, अनावश्यक तनाव लिनुपर्ने जरुरी पनि यसमा देखिएको छैन। त्यो गर्नुहोला। र पदोन्नतिका कुराहरू हुन्छन्। अहिलेलाई अलिकति ढिलो जस्तो देखिएको, अलि हुनपर्ने समयमै नभएर तपाईँलाई अलिकति कहिले होला भन्ने लागेको हुनसक्छ, त्यो हुन्छ, अलिक केही धैर्य गर्नुहोला। र स्वास्थ्य कष्ट, दाम्पत्य कष्ट, यसको चाहिँ विषयमा ग्रहको चाहिँ अलिकति निवारणको कुराहरू गर्नुहोला। अलि मन लगाएर हृदयदेखि नै चाहिँ शनि व्रत गर्ने, देवी पूजा गर्ने, हनुमान स्तुति गर्ने, यसो गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। चाहिँ अब मलाई सोधिहाल्नुभयो, यो कार्यक्रममा तपाईँले चाहिँ जिज्ञासा पठाइहाल्नुभयो, त्यस हुनाले अब मैले भनेको कुरालाई पनि पालन गरेर हेर्नुभयो भनेदेखि तपाईँले फेरि पनि केही सुधार भइसकेपछि तैँले दिएको सल्लाहले मलाई सुधार भयो भनेर फेरि तपाईँले म्यासेज गर्नुहुनेछ अथवा इमेल गर्न सक्नुहुनेछ। र मुगा पुष्पराज र मोती रत्न चाहिँ तपाईँले लगाउनु पर्ने देखेको छु। चाहिँ तपाईँले यो लगाउनुहोला। यो विशेष मैले तपाईँलाई तपाईँको हितको लागि भन्दैछु, यो धारण गर्नुहोला। तर धारण गर्ने बेला चाहिँ ग्यारेन्टेड आधिकारिक चाहिँ विक्रेतासँग लिनुहोला, ग्यारेन्टी पत्थर लिनुहोला। फेरि यसमा पनि मैले पटक पटक बताइरहेको छु, डुप्लिकेट पत्थरहरूको चाहिँ बिगबिगी छ। त नवीन पोखरेलजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो रोगको विषयमा बेला बेलामा विभिन्न खालका चाहिँ जिज्ञासाहरू पठाउनुहुन्छ व्यक्तिहरूले। अलि यो मैले यो कार्यक्रमबाट रोगलाई अलि बढी जोड गर्न, यो ज्योतिषीय कार्यक्रम पनि हो, मैले ग्रहबाट बताउन मिल्ने त मैले बताइरहेको छु र रोगको बारेमा फेरि धेरै कुराहरू डिटेलमा बिरामीको हिस्ट्री नलिकन पनि बताउन अलिक कठिन हुन्छ, चाहिँ सल्लाह सुझाव दिन गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलि ठिक्क ठिक्क बताउँदै आइरहेको छु। र केही व्यक्तिहरूले मलाई यो आर्थिक आर्जनको विषयमा, जसलाई अलि आर्थिक मन्दीहरू परिरहन्छ, आर्थिक अभावहरू सिर्जना भइरहन्छ, उहाँहरूले गुरु यो आर्थिक चाहिँ उपलब्धिको लागि, धन कमाइको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्नुभएको छ, सोधिरहनुहुन्छ। मैले व्यक्तिगत रूपमा पनि धेरैलाई बताइरहेको हुन्छु र पनि यहाँहरूले पनि चाहिँ यसको बारेमा पनि हामीले पनि सुन्थ्यौँ भन्ने लाग्न सक्छ। र धेरै महानुभावलाई मैले चाहिँ के भन्छु भनेदेखि मेरो व्यक्तिगत रूपमा पनि तपाईँहरूले सोध्न चाहनुहुन्छ भने फोन नम्बर चाहिँ यो कार्यक्रम चल्दै गर्दाखेरि स्क्रिनमा देखिन्छ, त्यो फोनमा अब सधैँ त मैले उठाइरहन सक्दिनँ, मेरो सहयोगीहरूले उठाउनुहुन्छ, र पनि चाहिँ त्यो नम्बरहरू पनि छन्। साथै फेसबुक पेज छ, ज्योतिष दीपक गुरु नाम गरेको एउटा फेसबुक पेज छ, त्यसलाई लाइक गरेर पनि सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो मार्फत पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा समाधान, टेलिभिजनको कार्यक्रममा भन्दा व्यक्तिगत संवाद गरेर समाधान गरिने कुरो चाहिँ त्यस्तो कुनै विषय पर्यो भने त्यो गर्न सक्नुहुन्छ। र साथै यो कार्यक्रम तपाईँले हेर्न मिस गर्नुभयो भनेदेखि चाहिँ मैले मेरो त्यो फेसबुकमा यो कार्यक्रमलाई युट्युबमा अपलोड भइसकेपछि सेयर गर्ने गर्छु। यो कार्यक्रमलाई त्यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र लक्ष्मी अथवा आर्थिक उपार्जनको लागि हामीले लक्ष्मीको स्तुति गर्ने गरिन्छ। यो विभिन्न व्यवस्थाहरू छ। महालक्ष्मीको चाहिँ व्रत बसिन्छ, लक्ष्मी चाहिँ त्यसपछि गएर स्तुति गरिन्छ, उपासना गरिन्छ, यी विभिन्न कुराहरू छन्। श्री शुक्ले महाशुक्ले कमलदल निवासिनी महालक्ष्म्यै नमो नमः भन्ने चाहिँ महालक्ष्मीको मन्त्र छ। त्यो मन्त्र चाहिँ जति सकिन्छ त्यसलाई चाहिँ एक खालको धुनमा पनि च्याटिङ गर्न सकिन्छ, मतलब जप गर्न सकिन्छ। यसै गरी महालक्ष्मी च विद्मय विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने चाहिँ लक्ष्मी गायत्री मन्त्र छ, त्यसको पनि हामीले गुरुमुखबाट श्रवण गरेर अनि नियमित जप्न सक्छौँ है। यतिकै मैले भनेको मात्रै होइन कि तपाईँलाई आफूलाई मनले चाहिँ विश्वास मान्ने गुरुसँग गएर महालक्ष्मी गायत्री मन्त्र दिनुहोस् भनेर अनि त्यसपछि विधिवत त्यसको चाहिँ लिएर अझ सकेसम्म हवन गराएर लिएर चाहिँ हवन गरेको अनुष्ठानमा लियो भने राम्रो हुन्छ। त्यो मन्त्र लिएर अनि लक्ष्मी गायत्री जप्ने गरियो भने पनि तपाईँलाई पर्दै आएको आर्थिक अभावका कारण चाहिँ त्यो अभावहरू पनि क्रमशः कम हुँदै जान्छ। यसै गरी ओम महालक्ष्म्यै नमो नमः भन्ने मन्त्र छ, ओम विष्णु प्रियायै नमो नमः भन्ने मन्त्र छ, ओम धनप्रदायै नमो नमः भन्ने मन्त्र छ, ओम विश्वजनन्यै नमो नमः भन्ने मन्त्र छ। यी विभिन्न खालका मन्त्रहरू हुन्छन्। तपाईँले यदि त्यो लक्ष्मीप्रति आस्था जगाउने हो भनेदेखि चाहिँ आर्थिक अभावलाई चाहिँ दूर गर्ने हो र लक्ष्मीलाई प्रसन्न बनाउने हो भनेदेखि यस्ता मन्त्रहरूको पनि तपाईँले चाहिँ जप गर्न सक्नुहुन्छ र विशेष दिन पारेर गुरुमुखबाट श्रवण गरेर यी मन्त्रहरू लिएर जप गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26।
तथा कोहलपुर बाँके 081 540 534 9848 1852 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117।
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ बालकिशन महतो। छोरा बालकिशन महतोको बारेमा वीरगञ्जबाट बाबु अनुराग महतोले लेख्नु भएको छ है। 2065 साल 3 महिना 17 गते बिहान 5 बजे पर्सामा जन्मिएको छोरा छन् र छोराको बारेमा बाउले मेरो छोराको भविष्य कस्तो छ भनेर गरेको जिज्ञासा छ। हाम्रो बुवा आमाले पनि छोराको भविष्य कस्तो छ भन्ने चिन्ता गर्नुहुन्थ्यो, हामी सबैले गर्छौँ। एवं यो चल्ने सृष्टिमा चल्ने एउटा परम्परा पनि हो। छोराको आफ्नो सन्ततिको भविष्य राम्रो भइदियोस् भन्ने कामना हो। र महतोले लेख्नुहुन्छ, गुरुजी दण्डवत छ, मेरो छोरोको ग्रह हेर्नु पर्यो, बिरामी पर्छ, चोटपटक लाग्छ, यसको भविष्य कस्तो छ भनेर लेख्नु भएको छ। 9 वर्ष पुगेर 10 वर्षमा हिँड्दै गरेका छन् छोराले। मिथुन लग्न र वृष राशिमा छोरो जन्मिएको छ। उहाँले अरू ग्रन्थन पनि लेख्नु भएको छ। तपाईँको कार्यक्रम हेरेर अनि मेरो छोराको जन्ममिति लिएर गएर यहाँको ज्योतिषीलाई सोधेर अनि चाहिँ नाम जुराएको भनेर लेख्नु भएको छ। पहिला उहाँले राखेको अर्कै नाम छ होला जस्तो छ यहाँ, होइन? यी विभिन्न छ। र छोराको अनुरागजी, तपाईँको छोराको ग्रह तकडा परेको छ, छोरो तकडा पाउनु भएको छ। लग्नमा सूर्य र शुक्र ग्रह बसेको छ, दोस्रोमा केतु। हुन त यो चाहिँ ज्योतिषीय भनाइ हो। तपाईँलाई कुन ग्रह कहाँ बसेको छ भनेर ज्योतिषको विद्यार्थी बाहेक, अलिकति ज्योतिषको अध्ययन गर्ने व्यक्ति बाहेक अरूलाई त्यति धेरै थाहा हुँदैन। अब ज्योतिषीले लग्न भन्यो, दोस्रो भन्यो, तेस्रो भन्यो, कुन कुन ठाउँ हो भन्ने कुरो एकछिन हुँदैन। तर पनि यो हामीले भन्ने एउटा चलन हो हाम्रो चाहिँ यहाँ देखिएको कुरा। बृहस्पति ग्रह सोगिरी भएर बसेको छ सातौँमा, बुध र चन्द्रमा द्वादशमा छ, राहु भने आठौँमा गएर बसेको देखिएको छ। र लेख्नु भएको पनि छ, चोटपटकका कुरा लेख्नु भएको छ। यी कुराहरू अलि बिरामी भइराख्ने भन्ने कुराहरू छन्। अब हुन त ज्योतिषीले तर्सायो चाहिँ नभन्नु है अनुराग महतो जी, तपाईँको छोराको मलाई चाहिँ के देखिन्छ भने यो ग्रह हेर्दाखेरि छोराको हातमा चोट लाग्छ है, फ्र्याक्चरसम्म हुन सक्ने सम्भावनालाई देखाइरहेको छ है। प्राय गरेर हामी कहाँ आउने यस्तो ग्रह पर्ने व्यक्तिहरूमा त्यस्तो देखिएको अनुभव छ हामीसँग। पेट रोगको कुराहरू पनि छ, पेटमा पनि समस्या हुन्छ बेला बेलामा है। केटाकेटीलाई सामान्य अलिअलि समस्या हुने भनेको त स्वाभाविक पनि हो र अलि बढी चाहिँ त्यस्तो देखाइरहेको छ। आँखा पनि अलि सानै उमेरदेखि नै कमजोर बन्ने सम्भावना छ। पाइल्स रोग पनि हुन्छ यस्तो ग्रह परेको व्यक्तिलाई। त्यस हुनाले रोगको पक्ष अलिकति, दुःख बिमारको पक्ष अलिकति देखिएको छ। तर ज्योतिषीले डराउन दियो भनेर नभन्नु होला। मान्छेको धेरै समस्याहरू पर्छन् मान्छेका जिन्दगीमा। चाहिँ 5-7 पटकसम्म अपरेसन गर्न पर्ने गरेका मान्छेहरू पनि समाजमा हाँसी खेल्ने मजाले आफ्नो काम गरेर जिएकै छन्, आफ्नो चाहिँ पौरख गरेकै छन्। त्यो एउटा दुइटा बिमार पर्छ भन्दैमा त डराइहाल्न पर्दैन। मैले यहाँ तपाईँलाई भन्न खोजेको के हो भन्दा यस्तो यस्तो ग्रह छ, अलि सावधानी चाहिँ अपनाउनु होला भन्न खोजेको हो। र त्यसको केही उपायहरू हुन्छन्। मैले चाहिँ के अरे विभिन्न प्रसङ्गहरूमा भन्ने गर्छु नि, हेयम दुःखम अनागतम भनेर भन्छ। हो, त्यस्ता खालका दुःख कष्टहरूलाई आउन नदिने खालको उपायहरू पनि गर्न सकिन्छ। तर यहाँनिर कर्म चाहिँ दुईटा बताइएको छ, म त्यसको चर्चा पनि गर्नु छु। पहिला यो प्रसङ्गलाई सिद्ध्याइसकेपछि। र अन्य कुराहरूमा छोरो भाग्य मानिन्छ, यस्तो ग्रह परेको मान्छे राम्रो हिम्मतिलो हुन्छ भनेर देखिएको छ। र यस्तो ग्रह परेको व्यक्तिलाई गाली गरेर हुँदैन, अलिकति सम्झाएर एक खालको मक्ख पार्ने भन्छन् क्या, फुर्क्याउने भनेर भन्छन् भनेर। अनि त्यसो त्यो फुर्क्याउने उसमा चाहिँ अलिकति के हुन पर्यो भने त्यो कुरा अन्य बाबुआमालाई पनि काम लाग्छ। त्यो कस्तो भनेदेखि फुर्क्याइसकेपछि तपाईँले फुर्क्याएको फुर्क्याइ सुनेर छोराले त्यो काम चाहिँ पढ्ने काम हुन्छ अथवा कुनै राम्रो काम हुन्छ, नगरी भएन भन्ने बुझोस्, त्यस्तो खालको तरिकाले फुर्क्याउनु पर्यो। फेरि फुर्क्याउने त फुर्क्याउने, झन् मातिनी गरी फुर्क्याइयो भने काम हुँदैन, तर जिम्मेवारी बोध हुने तरिकाले फुर्क्याइयो भनेदेखि राम्रो हुन्छ। त्यस्तो गर्नुपर्ने खालको पनि यहाँ देखिएको छ। र प्रतिष्ठित मान्छे हुन्छ यस्तो ग्रह परेको मान्छे, राजनीति समाजसेवा गर्ने, समाजमा एउटा राम्रो पहुँच पुर्याउने व्यक्ति बन्छ, एक खालको चाहिँ राष्ट्रिय व्यक्ति पनि बन्न सक्ने सम्भावनाहरू छ। विवाह पनि राम्रो कुल घरानकी सुकन्यासँग विवाह हुने ग्रह लिएर आएको छ, देश परदेश गर्ने खालको ग्रह पनि छन्। र अहिले मङ्गल ग्रह र सङ्कटा ग्रह साथै अडैया शनिश्चर पनि आउँदै गरेको, अब त्यसको प्रभाव लगभग लगभग चाहिँ भइसकेको छ। त्यसको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। बाबुआमाले नै सन्तानको राम्रो होस् भनेर मङ्गलबार आदिको चाहिँ व्रतहरू गर्ने गरियो भने पनि राम्रो हुन्छ, त्यसो गर्नुहोला। र बेला बेलामा विद्वान गुरु चाहिँ सँग चाहिँ आशीर्वाद चाहिँ लिनु, छोरालाई लिएर गएर भेट गराएर अनि आशीर्वाद दिन लगाउनु गुरुहरूलाई, त्यो पनि एउटा राम्रो विधि हो। यसो गर्नुभयो भने राम्रो हुनेछ। त अनुराग महतो भाइ तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। त दर्शक महानुभाव, मैले यसभन्दा अगाडि कर्मको कुरा गर्दै थिएँ। महतो अनुराग महतोको छोराको ग्रहको विषयमा लिएर मैले चाहिँ कर्म दुई प्रकारको हुन्छ भनेर भन्दै थिएँ। हेयम दुःखम अनागतम भन्यो, दुःखलाई आउन नदिने चाहिँ विधि भन्न खोजेको। तर अर्को एउटा के छ भने भनाइ अवश्यम भावी भावानाम प्रतिकारो न विद्यते पनि भन्छ है। यसमा कर्म चाहिँ जोडिएको हुन्छ र त्यो कर्म कस्तो कर्म भन्नु होला भने कर्म दुई प्रकारका हुन्छन्। एउटा कर्म दृढ कर्म हुन्छ, एउटा कर्म साधारण कर्म हुन्छ। साधारण कर्म हेयम दुःखम अनागतम भन्ने सूत्र अन्तर्गत पर्छ। त्यो कर्मलाई चाहिँ विभिन्न विधिहरू, वैदिक विधिहरू, अनुष्ठानहरू, व्रतहरूलाई अवलम्बन गरेर त्यो दुःखलाई नआउने गराउन सकिन्छ। तर जुन कर्म दृढ कर्म छ, अवश्यम भावी भावानम प्रतिकारो न विद्यते, कुनै गरेर पनि टर्नेवाला छैन चाहिँ हो, त्यस्तो कर्म चाहिँ दृढ कर्मभित्र पर्छ। र हामीले सामान्यतया हाम्रो जनजीवनमा पर्ने धेरैजसो कार्यहरू साधारण चाहिँ कार्यभित्र पर्छन्। अलिकति चाहिँ कर्म गरेपछि त्यसको फल प्राप्ति हुन्छ, अल्छी गरियो भने फल प्राप्ति हुँदैन। अलि राम्रो संयम गरेर चाहिँ आफ्नो रिस रागलाई चाहिँ संयम गरेर जनव्यवहार गरियो भने मान्छेहरूको रुचिलो भइन्छ। यी कुराहरू चाहिँ साधारण कर्मभित्र पर्छ र यो हेयम दुःखम अनागतम भित्र पर्छ। व्रत, उपासना आदि इत्यादि गरेर जे जति उपलब्धि प्राप्त गर्न सकिन्छ त्यो अन्तर्गत पर्छ। यसरी बुझ्न पर्ने हुन्छ भन्न खोजेको एउटा प्रसङ्ग आइरहेको थियो र मैले त्यो कुरालाई जोडेको। त दर्शक महानुभावहरू, धेरै प्रकारका जिज्ञासाहरू आइरहेका छन् र कति चाहिँ विद्वानहरूले चाहिँ विभिन्न खालका सल्लाह सुझावहरू पनि दिइरहनु भएको छ। उहाँहरूले दिएका सल्लाह सुझावहरूलाई मैले चाहिँ सकेसम्म आत्मसात गर्दै जाने चाहिँ प्रयास गर्नेछु। र यो कार्यक्रम केही दिनपछि लाइभ रूपमा सञ्चालन हुने हाम्रो तयारी भइरहेको छ र समय भने अलिकति परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। र केही महानुभावहरूले यो अहिलेसम्म चलिरहेको कार्यक्रममा इमेल गर्न जानिएन भन्ने कुराहरू पनि गर्नुभएको छ र इमेल गर्न नजान्ने भन्ने कुरा त हुँदैन। यहाँले आफूले नजाने पनि अहिले त इमेल गर्न जान्ने भाइ बहिनीहरू अथवा युवा जेनेरेसनहरू छ समाजमा जहाँ पनि, र हात हातमा मोबाइलमा चाहिँ अहिले इन्टरनेट छ, त्यस हुनाले उहाँहरू मार्फत पनि इमेल गर्न लगाउन सक्नुहुन्छ। र पछिका दिनमा लाइभ रूपमा कार्यक्रम सञ्चालन हुँदाखेरि पनि स्टुडियोको फोन अलि व्यस्त रहने सम्भावना हुन्छ, त्यस हुनाले यहाँले त्यति बेला पनि इमेलको साथ लिन सक्नुहुनेछ। किनभने इमेल गर्नको लागि चाहिँ कुनै पनि समयमा यहाँले इमेल गर्दाखेरि हुन्छ भने लाइभ रूपमा चलेको कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्नलाई तत्क्षणमा मात्रै चाहिँ राख्न सक्नुहुनेछ। त्यस हुनाले त्यति बेला पनि इमेलको अप्सनलाई भने जारी नै राखिनेछ। यो जानकारी गराउन चाहन्छु। र जति चाहिँ आमा बुवाहरूले, विशेष गरेर आमा बुवाहरूले चाहिँ अथवा इमेलको प्रयोग नगर्नुहुने चाहिँ व्यक्तित्वहरूले यदि आफूलाई चाहिँ इमेलको चाहिँ प्रयोग नगरे पनि आफ्नो वरपर रहनुभएका अथवा छोराछोरीहरू भाइ बहिनीहरूसँग चाहिँ लाई भनेर पनि तपाईँहरूले इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा राख्नु पर्दा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। साथै प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा आफ्नो ज्योतिषीय परामर्श लिन चाहनुहुने अथवा भविष्य निर्माणको बारेमा मार्गदर्शन चाहनुहुने महानुभावहरूले टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमको समय समाप्त भइसकेको सूचना प्राप्त भएको छ। प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन सफलमय, शुभमय, मङ्गलमय भएर बितोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।